प्रथम अब औपचारिकतामा नजाउँ, अलिक समय लाग्छ। म पहिला आफ्नो परिचय दिन चाहन्छु। यहाँ धेरै नयाँ अनुहारहरू पनि देखेँ, म पनि सायद दारी पालेर धेरै नयाँ अनुहार भयो होला धेरैको लागि। मेरो नाम निश्चल दाहाल, म भद्रपुरदेखि तलको झापा, भद्रपुरदेखि माथि एउटा झापा, भद्रपुरदेखि तलको झापा, कचन कबल गाउँपालिका वार्ड नम्बर 6 बन्यानीको हो। मैले भद्रपुरदेखि तलको झापा भनिरहँदाखेरि किन यसले झापालाई किन विभाजन गर्नु त, हामी त सहमति, सहकार्य, एकताको कुरा गर्छौँ, तर यो निश्चल आएर भद्रपुरदेखि तलको भनेर झापालाई किन दुई फ्र्याक्सन गरौँ भन्ने प्रश्न उठ्न सक्छ। हिजो झापाली समाज विभाजित अवस्थामा रहँदाखेरि म तत्कालीन अवस्थामा एनआरएन एनसिजी युएको युथ कोअर्डिनेटर थिएँ। एउटा जिम्मेवार झापाली भएको नाताले त्यो दुइटै समाज रहेको अवस्थामा दुइटै समाजलाई समान रूपमा हेरेर दुइटै समाजको हरेक कार्यमा म उपस्थित हुन्थेँ र एउटै मात्रै कुरा गर्थेँ, हामी झापालीसँग ठुलो तागत छ, हामी एक भएर हिँड्नुपर्छ भन्थेँ। यो एकताको लागि मैले मेरो क्षमताले, मेरो बलबुताले भ्याउन्जेल मैले के के दिनुपर्ने थियो मैले दिएँ र आज खुसीको कुरा झापाली समाज एक भएर विशेष अधिवेशन भइरहेको छ र हामी नयाँ नेतृत्व पाइरहेका छौँ। साथीहरू, म यो कुरामा विश्वास राख्दिनँ कि कसैले पनि कुनै 2 या 3 या 4 जनाको समूहले कसैको भाग्य निर्धारण गरोस् या कुनै समाज, संस्था, सङ्गठनको भाग्य निर्धारण गरोस्, यसको म घोर विरोधी हो। त्यसैको लागि थियो मेरो उम्मेदवारी। मैले उम्मेदवारी दिइरहँदाखेरि ठिक छ, हामी क्षेत्रसँग बसेर काम गर्नुपर्ने हो, तर निश्चल दाहालले युएईलाई क्षेत्र मान्दैन। म निश्चल दाहाल, म झापा जिल्लाको, झापा मेरो क्षेत्र हो। मेरो सोचको झापाली समाज यस्तो हुनुपर्छ कि 5वटा निर्वाचन क्षेत्र जुन छ हाम्रो झापामा, त्यहाँबाट चाहिँ प्रतिनिधित्व हुनुपर्छ। त्यहाँका साथीहरू को को हुनुहुन्छ त्यसरी प्रतिनिधित्व गरिनुपर्छ, माई पारेर माइवारीको होइन। मेरो सोचको झापाली समाज यो हुनुपर्छ कि सबैसँग तपाईँ आउने हो, तपाईँ आउने हो, त्यसरी सोध्ने हो कि तपाईँ आइदिनुहोस् होइन, म आउँछु भनेर आउनेलाई खुल्ला हात फैलाएर अँगालो मारेर समाजमा राखेर काम गर्नुहोस् भनेर हौसला दिन सक्नुपर्छ। मेरो कल्पनाको झापाली समाज त्यो थियो। मेरो कल्पनाको झापाली समाज यो हो कि चुनावमा गएर हो, हामी प्रजातान्त्रिक अभ्यास बनाउला, लोकतान्त्रिक अभ्यास बनाउला, चुनावमा जाउँला, एउटा जितेर जान्छ, तर खेमा त छुट्टियो नि। म अहिले नाम लिइरहँदा माइन्ड नगर्नु होला, अशोकजी र म यदि चुनावी मैदानमा थियौँ भने भलै मैले एक भोट मेरो मात्रै पाउला, म त छुट्टिएँ नि। मसँग मेरो नजिकको अर्को व्यक्ति हुनुहुन्थ्यो होला, 2 भोट आउला, म त छुट्टिएँ नि त्यो एकजना साथी लिएर। चुनावी प्रक्रिया लोकतान्त्रिक होइन, चुनावी प्रक्रिया भाँड्ने प्रक्रिया हो। र मैले सुरुमै हाम्रो निर्वाचन समितिले मिल्नुहोस् भन्नु अगावै मैले उम्मेदवारी दिने बित्तिकै अशोकजीलाई पहिले बाहिर बोलाएर लिएर गएँ, अशोकजी हामी गफ गरौँ। हामी दुईजनाको गफमध्ये के होला, हाम्रो निवर्तमान अध्यक्ष रोहितजीलाई पनि लिएर गएँ, सँगै गफ गरौँ, सहमतिमा जाउँ। तर म यहाँ कसैलाई दोष दिन चाहन्न, मैले निर्वाचन चाहिनँ, तर मैले उत्तर के पाएँ, म निर्वाचनमा जान तयार छु, अब अरू गफ नगरौँ भन्ने उत्तर पाएँ। तर नै म चुनावी मैदानबाट भागेर हिँड्ने होइन। हिजो एनआरएन एनसिसी युएईको 15-17 को कार्यकालमा चुनाव जितेर आएको केटा हो म, 17-19 को कार्यकालमा चुनाव हारेँ। चुनावदेखि म डराउँदिनँ, यो हार जितको खेल हो, मलाई यो खेलमा छिर्नु छैन। मात्र मैले यो फिर्ता गर्दाखेरि, म उम्मेदवारी फिर्ता गर्दा दुई चार शब्द राख्छु, किन भनेको भने म यो चाहन्छु कि अबको समिति, जुन समिति निर्माण हुँदैछ, यो समितिले हाम्रो परिकल्पनाको झापा बनाउन सकोस्, अबको समितिले त्यो फाटेका मुटुहरू जोड्न सकोस्। त्यही भएर सुरुवाती अवस्थामा नै म बलिको बोका भएर पनि म त्यो सहमतिको लागि बाटो खोलेको, त्यसको लागि यो मेरो उम्मेदवारी फिर्ता। यसरी गरिन्छ सहमति, घमण्डले सहमति हुँदैन साथीहरू। अब कति पदमा अझै पनि बाँकी होला, म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् हामी जहीँ बसेर पनि गर्न सक्छौँ, जहीँ बसेर गर्न सक्छौँ। यहाँनिर कति समृद्ध झापाली साथीहरू हुनुहुन्छ। म अब फेरि सुरुमा मैले जसरी सुरु गरेको थिएँ, मेरो स्टार्टिङ वाक्य के थियो त्यही लगेर जोड्न चाहन्छु। हामीभित्र कति समृद्ध झापालीहरू हुनुहुन्छ, युएईभित्र समेटिएका छौँ, समेटिएका छन् ती साथीहरू, समेट्न सकेका छौँ। कमजोरी कसको? हाम्रो, किनकि हामीलाई पद चाहिएको छ, सहमति होइन। मैले भने यहाँ एकजना देख्दैछु, सायद मैले नचिनेको हुनसक्छ, भद्रपुर तलको झापाली एकजना देख्दैछु मैले यहाँ। भद्रपुर तलको झापाली एकजना देखेको छु मैले। किन भद्रपुर तलको झापाली गाउँले ती समेटिनु हुँदैन? हामी गरिब ठाउँको साथीहरू, समृद्ध झापाको परिकल्पना गरेर झापाली समाज स्थापना गरिएको हो भने युएईमा बेस झापा होइन, झापाली समाज होइन, झापा वास्तविक झापालाई हेर्ने झापाली समाजको परिकल्पना गरौँ। हामी यो चन्दा उठाएर एउटा बिमारी हुँदा 5 रुपियाँ 10 रुपियाँ उठाएर होइन, हामी दिगो आर्थिक उत्पत्ति चाहिँ कसरी गर्न सक्छौँ, दिगो रूपमा आर्थिक आर्जन कसरी गर्न सक्छौँ, त्यतातिर चाहिँ सोचौँ हामी। साथीहरू, म धेरै समय लिन्न, तपाईँहरूलाई पनि बोर भयो होला। मैले साथीहरू भनेर मभन्दा धेरै सिनियरहरू पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई सहजताको लागि मैले साथीहरू भनेको छु। अन्तिममा म के भन्न चाहन्छु भने आज एउटा नराम्रो चोट पर्यो मलाई, तर यो चोट मैले उम्मेदवारी फिर्ता गरेर होइन, यो चोट कुन परिवेशमा मैले उम्मेदवारी फिर्ता गरेँ त्यसले मलाई चोट दियो। म झकझकिएँ, अब म आजको दिनमा झकझकिएँ होइन, झापाली समाज अझै पनि सहमतिमा जान तयार भइसकेको छैन है साथीहरू। सजग गराउन चाहन्छु तपाईँहरूलाई, भोलिको दिनमा यो समितिले त्यो बाटो फेरि ल्यायो भने घर घर गएर के कारवाही गर्नुपर्छ हामी गर्न तयार छौँ। अब झापाको नाम बदनाम हुन दिनेवाला छैनौँ साथीहरू। र अन्त्यमा अब आउने कार्य समितिलाई सफलताको कामना बधाई दिँदै हामी भद्रपुर तल र माइपारी माइबारीको झापाहरू सबैलाई एक बनाउन सकोस् भन्ने कामना गर्दै मेरो 1000-1200 शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद। जय झापा, जय झापाली।